प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहोउन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सागाधावाको कृष्ण पक्षको अष्टमीको पवित्र दिन र यसै दिनमा लगभग 8औं शताब्दीमा महासिद्ध विरूपाले सिद्धि प्राप्त गरेको भनेर पनि बुझिन्छ। महासिद्ध विरूपा विशेष गरेर वज्रयान अन्तर्गत पर्ने अनुत्तर तन्त्र, अनुत्तर तन्त्र पनि तीन किसिमका हुन्छन्। वैपुल्य अनुत्तर तन्त्र र गम्भीर अनुत्तर तन्त्र, या त मातृतन्त्र, पितृतन्त्र र अद्वय तन्त्र भनेर तीन भागमा पनि लाउन सकिन्छ। जस्तो कि अब कालचक्र हो भनेदेखि कालचक्र नभनौँ, गुह्य समाज तन्त्र चाहिँ पितृतन्त्र, चक्र संहार तन्त्र चाहिँ मातृतन्त्र, अब अद्वय तन्त्र पनि दुई भागमा लाउन सकिन्छ। अति विस्तृत वैपुल्य रूपमा बताइएको अद्वय तन्त्र जस्तै कालचक्र र गम्भीर रूपमा बताइएको अद्वय तन्त्र चाहिँ हेवज्र तन्त्र। र महासिद्ध विरूपाले हेवज्र तन्त्रको साधनाबाट सिद्धि प्राप्त गरेका थिए। एउटा अचम्मको घटना उहाँको जीवनमा घटेको हामीले पाउँदछौँ। नालन्दा बौद्ध विश्वविद्यालय विश्वमै चर्चित विश्वविद्यालय थियो कुनै बेला, र त्यस विश्वविद्यालयका कुलपति भनौँ कि अब उपाध्याय खेन्पोको सारा, त्यो खेन्पो मात्रै नभएर विश्वविद्यालयको सारा जिम्मेवारी वहन गर्ने व्यक्तिको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो। त्यस बेला अनि उहाँले दिउँसो दिउँसो चाहिँ पठन पाठनको काम गर्नुहुन्थ्यो भने राति चाहिँ एकान्तवास भएर चक्रसम्वर तन्त्रको साधना गर्नुहुन्थ्यो। यसरी कैयौँ वर्ष चक्रसम्वर तन्त्रको साधना गरे तापनि सिद्धि प्राप्तिको कुनै पनि सङ्केतहरू देखिएन, बरु उल्टो उल्टो सङ्केतहरू देखियो, नराम्रा नराम्रा अशुभ अशुभ सपनाहरू देखिन थाले। त्यसले गर्दाखेरि उहाँ दिक्क हुनुभयो। अब यो तान्त्रिक साधनाबाट चाहिँ सिद्धि प्राप्त गर्न नसकिने भयो भनेर। यहाँ सिद्धि प्राप्ति भनेको चाहिँ सामान्य सिद्धि कुरा होइन, बोधिसत्वको आर्य भूमि प्राप्तिलाई सिद्धि प्राप्ति भनिन्छ। तसर्थ उहाँले दिक्क मानेर आफूले साधना गर्दाखेरि अपनाइएको केही चिजबिज माला लगायत यो चाहिँ उहाँले चाहिँ फ्याँकिदिनुहुन्छ, दुर्गन्धित ठाउँमा फ्याँकिदिनुहुन्छ र एउटा बाचा गर्नुहुन्छ, अबदेखि म चाहिँ के अरे गर्छु रे, सूत्रबाट नै साधना गर्नेछु, सूत्रबाट नै साधना गर्छु, तन्त्र को साधना गर्ने छुइनँ भन्ने यसरी चाहिँ अनि उहाँले चाहिँ त्यो जुन यो तन्त्रयानको साधना टाकटुकै छोडिदिनु भयो। र त्यस्तो परिस्थितिमा अब यो अचम्म मान्छेको जीवनमा के कस्ता घटना घट्छन् त्यो कसैले पनि बताउन सकिँदैन, किनकि हाम्रो यात्रा चाहिँ अनादिकालदेखि हुँदै आएकोले हाम्रो कुन जन्ममा के कस्ता कार्मिक सम्बन्धहरू कोसँग भइरहेको छ यति सजिलो त छैन भन्नलाई। यिनै कुरा विरूपाको जीवनीमा पनि लागू भएको हामीले देख्छौँ। अब उहाँ त्यसरी साधना गरेर जाँदाखेरि पनि सिद्धि प्राप्त नभइसकेपछि दिक्क मानेर त्यो साधनालाई त्यागेर गएको अवस्थामा एक दिन राति अनि उहाँलाई अचम्मको घटना हुन्छ। सम्भवतः जुन दिन त्यो माला त्याग्नुभयो त्यही दिन राति भएको हुन्छ भनेर यसो बताएको छ। र एकजना निलो वर्णको, शरीरको वर्ण निलो भएको एकजना नारीले आएर, हे कुलपुत्र, तिमीले अयोग्य काम गर्यौ, अनुचित काम गर्यौ, यति लामो साधना गरिसकेपछि अब तिमीले सिद्धि पाइन भनेर दिक्क मानेर तिमीले जुन अनुचित काम गर्यौ त्यो उचित भएन। अब तिमीले पछुतो गरेर जुन चिज तिमीले परित्याग गर्यौ त्यसलाई पुनः ल्याऊ, त्यो मालालाई फेरि लिएर आएर सरसफाइ गर र फेरि पनि मेहनत गर। तिम्रो कर्मसँग सम्बन्धित बुद्ध चाहिँ म हो, म तिमीलाई मद्दत दिन्छु भनेर यस्तो एउटा चाहिँ अब त्यसले के भन्ने, सपना भन्ने कि विपना भन्ने कि, उहाँलाई त्यस्तो एउटा चाहिँ घटना भएको हामीले पाउँछौँ। अब यो अचम्म अब व्यक्ति अनुसार हुन्छ, कोही व्यक्तिको कस्तो जीवनमा के कस्ता घटनाहरू घट्छन् भन्न सकिँदैन। र विरूपालाई उहाँको पहिलाको नाम धर्मपाला भनिन्थ्यो, उहाँलाई त्यस्तो एउटा चाहिँ अचम्मको घटना भयो। अब विश्वास नगरौँ पनि कसरी, अनि त्यति लामो साधना 20औं वर्ष साधना गर्नुभएको भनिन्छ। अनि उहाँ तत्कालै गएर त्यो मालालाई ल्याएर सरसफाइ गरेर सुगन्धित वासनाले सुवासित पारेर अनि उहाँले फेरि पुनः साधना गर्नुहुन्छ। र त्यो नैरात्मा जुन त्यो निलो वर्णको नारीले जुन उहाँलाई आश्वासन दिनुभएको थियो, उनी कोही नभएर नैरात्मा देवी भन्नुहुन्छ। अब हेर्नु है, अब अलिकति यससँग सम्बन्धित केही ज्ञान भएकोलाई त त्यति गाह्रो छैन, तर यहाँ तपाईँहरू सुन्ने कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई बिल्कुलै नयाँ पनि हुनसक्छ यो नैरात्मा देवी। हेर्नु है, अब यता सम्यक भगवानको ज्ञानमा अनात्मा भन्ने हुन्छ। अनात्मा र नैरात्मा भनेको पर्यायवाची शब्द हुन्, अर्थ एउटै हो। त्यो अनात्मा चाहिँ वज्रयानमा चाहिँ अनात्मा अनात्मा भनेर मात्रै होइन कि र नारीको रूपमा प्रस्तुत गरिएको हुन्छ, नारीको रूपमा देखाइएको हुन्छ। र ती अनात्मा देवी अर्थात् नैरात्मा देवी नै थिइन् जसले महासिद्ध विरूपालाई आश्वासन दिनुभयो। त्यसपछि उहाँसँग सिधै भेट हुन्छ अनि उहाँले यो सारा हेवज्रको अभिषेक ज्ञानहरू चाहिँ लिएको भनेर मानिन्छ। जुन दिन उहाँलाई अभिषेक ज्ञान दिनुभयो, यसको साधना अभ्यास निरन्तरता 6 दिनसम्म चल्छ। अर्को अद्भुत घटना त यो हुन्छ कि प्रत्येक दिनमा ती विरूपाले प्रत्येक आर्य बोधिसत्व भूमि लाभ गर्दै गएको देखिन्छ। छैठौँ दिनमा त छैठौँ बोधिसत्व भूमि प्राप्त गरिसकेका थिए। त्यस्तो एउटा चाहिँ अब अहिले हामी आम जनमानसले विश्वास गर्ने गाह्रो त्यस्ता घटनाहरू पनि जीवनमा घट्यो। कसको जीवनमा? महासिद्ध विरूपाको। र हाम्रा गुरुजनहरूले भन्दाखेरि अहिले पशुपति मन्दिरको छेउमा विरूपाक्ष भन्ने पनि छन् एउटा। ती विरूपाक्ष र अहिले जुन यो हेवज्र साधनाबाट सिद्धि प्राप्त गरेका विरूपा एउटै हुन् भन्ने पनि अलिकता सुनिन्छ। तर हाम्रा गुरुजन कल्याण मित्र गुरुहरूले भन्दाखेरि चाहिँ यो विरूपा नाम गरेका दुईजना सिद्धहरू थिए, एउटा चाहिँ अलिकति जेठा, अर्को चाहिँ कान्छा। अनि पशुपतिको चाहिँ कान्छा विरूपाक्ष हुन् भनेको पनि मैले यताकता सुनेको छु। त सत्य तथ्य कुरा के हो त्यसैले त छैन, स्वीकार्नुको लागि अलिक यो एउटा अनुसन्धानकै विषय भयो। जे होस्, आजको दिन चाहिँ महासिद्ध विरूपा उहाँ एउटा हुन त बुद्ध धर्ममा ठुलो जात सानो जात भन्ने कुरा हुँदैन, तर पनि यसो पहिचान गर्नुको लागि यो फलानु मान्छे चाहिँ बाहुन हो, फलानु क्षेत्री हो, फलानु वैश्य हो, यसो पहिचान गर्नुको लागि चाहिँ भनिन्छ। त्यो हिसाबले भन्ने हो भने चाहिँ विरूपा चाहिँ क्षेत्रीय कुलबाट आएर सिद्धि प्राप्त गरेका व्यक्ति हुन्। अर्को हिसाबले भन्ने हो भने अनि उहाँ चाहिँ शान्त रक्षितको शिष्य पनि, शान्त रक्षित 8औं शताब्दी हो होइन, शान्त रक्षितसँग पनि सम्बन्ध छ उहाँको। जे होस्, अनि उहाँले चाहिँ आफूले प्राप्त गरेको सिद्धिलाई अनि लोक हितको लागि प्रयोग गर्नुको लागि अनि उहाँले क्रमशः अरूलाई योग्य पात्रलाई, जस्तो अब डुम्बीहरूका, त्यस्तै अब कृष्णचारी, डमरूपा, अवधूतिपा, गयाधरा जस्ता हैन, यसरी लोकहितको लागि यो परम्परा, यो शुद्ध मात्रै नभए सिद्धि पनि भएको परम्परा अहिलेसम्म धारावाहिक रूपमा अविरल रूपमा चल्दै आएको छ। र आज चाहिँ उहाँकै दिवस पर्छ र यो पवित्र दिवसमा हामीले सद्धर्म देशना गर्नेछौँ। साधक साधिकाहरू, 8औं शताब्दीका महान नालन्दाका बौद्ध विद्वान आचार्य कमलशीलद्वारा रचना गरेको भावनाक्रम नामक ग्रन्थलाई, शास्त्रलाई आधार मानेर महायानी बौद्ध परम्परामा समथ विपश्यनाको ध्यान कसरी गरिन्छ भन्ने बारेमा हामीले चाहिँ प्रशिक्षण भनौँ कि एउटा धर्मदेशनाको रूपमा गर्दै आएका छौँ। र यो भावनाक्रम भन्ने जुन ग्रन्थ छ यो चाहिँ तीन खण्डमा बाँडिएको छ, प्रथम, द्वितीय र तृतीय खण्ड। त हिजोसम्म हामीले दुई खण्ड लगभग धर्मदेशना समाप्त भइसकेको छ। आजबाट तेस्रो खण्ड चाहिँ आजबाट सुरु हुन्छ। साथी साथीहरू, र विषयवस्तु चाहिँ एउटै हो, तिनैवटा खण्डले बताउने विषयवस्तु चाहिँ एउटै हो, समथ र विपश्यना नै हो, तर अलिअलि बताउने शैलीहरू फरक भएकोले बुझ्ने व्यक्तिलाई बिस्तारै अनि बुझाइको विकास पनि हुँदै जान्छ। जस्तो कुनै खण्डमा समथलाई जोड दिएको छ र विपश्यनालाई थोरै मात्रै बताएको छ, कुनैमा विपश्यनालाई जोड दिएर गएको छ र समथलाई थोरै मात्रै बताएको छ, र कुनैमा चाहिँ विपश्यना र समथलाई बराबरी रूपमा पनि बताइएको छ। यो चाहिँ तीन खण्ड भयो र आज चाहिँ हामीले तेस्रो खण्डमा चाहिँ अब यहाँ हामीले के बुझ्नु पर्यो, यो तेस्रो खण्डको टाकटुकै यो ग्रन्थको जुन साङ्गोपाङ्ग भनौँ न, यसलाई चाहिँ लगभग 5वटा बुन्दामा समेटिएको छ। सबभन्दा पहिला ग्रन्थको रचनाकारले बाचा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ कि समथ र विपश्यनाको विषयमा म बताउन गइरहेको छु भनेर एउटा प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा पनि अचम्मको छ। सज्जनहरूले जब प्रतिज्ञा गर्छन् त्यो काम पुरा गरेर छोड्छन्, अचकल्टो पारेर छोड्दैनन्। त्यो प्रतिज्ञा गरिसकेपछि त्यो काम चाहिँ पुरा गर्नै पर्ने हुन्छ भनेर बाचा गरेको पहिलो बुँदा। दोस्रो बुँदा चाहिँ समथ र विपश्यना ध्यान गरेपछि त्यसको उपलब्ध मतलब त्यसले कसरी कार्य गरिरहेको हुन्छ त, हाम्रो मनलाई चाहिँ कसरी रूपान्तरित गर्छ त। हेर्नु है, हाम्रो मन त अनादिकालदेखि बाङ्गिसकेको छ नि त, टाकटुकै बाङ्गिएर आएको छ नि त, एकछिन पनि बस्न सक्दैन नि त, चञ्चल चञ्चल चञ्चल। हेर्नु है, तपाईँको मन तपाईँसँग छ, तर त्यो मन कतिको चञ्चल छ भन्ने कुरासम्म पनि तपाईँले चाल पाएको हुँदैन साधक साधिकाहरू, किनकि मन धेरै चलाक छ, धेरै छिट्टो छरितो छ। मन जस्तो छिट्टो छरितो चलाक अहिलेसम्म संसारमा कोही पनि छैन। त्यसो भएकोले यो अति नै चलाक भएकोले ध्यानमा बसे भनेर ठाने तापनि मन त कहाँ पुगिसकेको हुन्छ, तपाईँले पत्तै लाग्दैन, यत्तिको चलाक छ। अनि यो एकदमै के अरे बुझ्न कठिन विषय पनि हो, किनकि यसको आकार प्रकार छैन। मन लाम्चो, मन चेप्टो, मन सोझो गोलो भन्ने त हुँदैन, आकार प्रकार छैन, आकार विहीन छ, निराकार छ। अर्को चाहिँ न त मनमा कुनै रङ्ग नै छ, रातो सेतो पहेँलो भन्ने पनि छैन। त्यस्तो एउटा चाहिँ बुझ्न कठिन विषय हो मन। त्यस्तो मनलाई सम्यक भगवानले कसरी एकाग्रत गर्ने, कसरी सही ठाउँमा ल्याएर साधनामा लगाउने भन्ने बारेमा चाहिँ जुन टेक्निक बताउनु भयो त्यसैलाई भनिन्छ समथ र विपश्यना भन्ने भयो। यो दोस्रो बुँदा। तेस्रो बुँदा चाहिँ समथ र विपश्यना ध्यान गर्दाखेरि कुन विषयलाई अपनाएर ध्यान गर्छ भन्ने कुरा हो। त्यो विषयको बारे पनि आउँछ, त्यस्तो अनात्मा लगायत यी विषयहरूलाई हेरेर ध्यान गर्ने भयो के अरे त्यस्तो। अब समथ र विपश्यना ध्यान गरिसकेपछि यसको उपलब्धि के हो त, फल के पाइन्छ त, त्यो पनि जान्नु पर्यो। फल बिना त अभ्यास गरेको बेकारै हुन्छ फेरि, त्यो पनि यहाँ आउँछ। र पाँचौँ बुँदामा चाहिँ समथ र विपश्यनाको परिभाषा के हो, यसको चाहिँ के अरे समथ र विपश्यनाको पहिचान भनौँ कि परिभाषा भनौँ कि यसको चाहिँ लक्षण भनौँ कि यसको चाहिँ स्वभाव भनौँ कि त्यो के हो भनेको गरेर जम्मा पाँचवटा बुँदामा तेस्रो खण्ड भावना क्रम ग्रन्थलाई टकटुकै समेटेर बताएको छ। साथी साथीहरू, अब यो बाचा गरेकोमा त हामी नजाउँ, हिजो अस्ति पनि त्यो बाचा धेरैपल्ट आइसक्यो। बाचा भन्दाखेरि अब थोरै भयो, उहाँले कमलशिलाले कसरी बाचा गर्नुभएको भन्दाखेरि चाहिँ अब यो समथ र विपश्यनाको बारेमा सम्यक भगवानले टाकटुकै आज्ञा भइसकेको छ भने फेरि कमलशिलाले किन दोहोऱ्याएर भन्नुभएको भन्दाखेरि चाहिँ अनि यो बाचा गर्नुपर्ने कुरा आयो नि त। समथ विपश्यना सम्यक भगवानले टाकटुकै बताउनु भएको भए तापनि सम्यक भगवान बुद्धले बताइएको जे जति पनि छन्, हामी जस्तो सिकारु आम जनमानसले तुरुन्तै सजिलोसँग बुझ्न त कठिन छ। त्यो अब 2500 वर्ष पहिला बताएको हो। त्यो भाषा, त्यो शैली अहिलेका व्यक्तिहरूको लागि कतिको सुलभ सजिलो छ भन्दाखेरि यति सजिलो त छैन। र ती कुराहरूलाई जुन सम्यक भगवानले विस्तृत रूपमा बताउनु भएको छ त्यसलाई छोट्याएर हुन्छ कि, त्यसलाई सरलीकरण गरेर हुन्छ कि, शब्दहरूलाई अलिकति परिवर्तनमा ल्याएर हुन्छ कि, कसरी हुन्छ सजिलैसँग बुझोस् भन्नुको लागि मैले यो के अरे कमलशिला मैले भावनाक्रम शास्त्रको रचना गरेको हुँ भनेर उहाँले एउटा बाचा प्रतिज्ञा गर्नुभएको छ साधक साथी। यो भयो पहिलो बुँदा, त्यही भयो। अब दोस्रो बुँदा चाहिँ समथ विपश्यनाले हाम्रो बाङ्गिएको मनलाई सिधा पार्नलाई के कसरी कार्य गर्छ त, एउटा महत्त्वपूर्ण कुरा यो पनि छ भन्ने बारेमा। यसमा अब कतिपय ठाउँमा सम्यक भगवानको वचनलाई पनि यहाँ प्रस्तुति गरिएको छ। कतिले भन्छ ए यो त कमलशिलाले आफू खुसी रचेको होला, आफ्नो परिकल्पना त रचेको होला भन्नेहरू पनि छन् नि। त्यसो नहोस् भन्नुको लागि कमलशिलाले मेरो खुसीले रचेको होइन, यो त सम्यक भगवान बुद्धको वचनमा आएको कुरालाई आधार मानेर रचेको हो भन्ने कुरा बुझ्नुको लागि अनि यहाँ विभिन्न सूत्रहरूलाई प्रस्तुत गरिएको छ। त्यसमध्ये यहाँ एउटा सूत्र छ सन्धि निर्मोचन सूत्र, भोट भाषामा दो गोङ्पा ङेपर ढेलवा हैन, दोदे गोङ्पा ङेटेल पनि भनिन्छ संक्षिप्तमा। त्यसमा चाहिँ यसरी बताएको छ समथ विपश्यनाले कसरी कार्य गर्छ त हैन भन्ने बारेमा।
अब यहाँ भव संसारमा जन्म लिनेवाला पुद्गल भनौँ न, पुद्गल व्यक्ति, यो चाहिँ काम चलाउको हिसाबले भनेको है। फेरि परमार्थमा जन्म लिने र जन्म नलिने भन्ने कुरा के पनि हुँदैन, तर व्यावहारिक रूपमा, प्रज्ञप्ति रूपमा, लोकको बुझाइको हेराइमा चाहिँ म आएँ, म गएँ, म बसेँ भन्नु त पर्यो नि। हो, त्यो हिसाबले काम चलाउको रूपमा भव संसारमा जन्म लिने व्यक्ति यस भवचक्रबाट मुक्ति हुनुको लागि एउटै मार्ग छ, एउटै तरिका छ, अरू कुनै पनि छैन। एउटै हो, एउटै साधना हो, त्यो समथ विपश्यनाको ध्यान साधना। त्यसबाट मात्रै सम्भव छ साधक साधिकाहरू। त्यसकारण सम्पूर्ण बौद्ध धर्मले अपनाएको साधना यही नै हो। चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी होस्, चाहे त्यो वज्रयानी होस्, गरिने साधना त समथ विपश्यना हो। उपाय कौशलमा अलिअलि फरक पर्छ, हैन? जस्तो अब श्रावकयानमा पनि उपाय कौशल फरक पर्छ, सबैले एकनासको तरिकामा लैजान सकिँदैन। कल्याण मित्र गुरुले शिष्यको क्षमता उनीहरूको त्यो हेरेर चाहिँ कर्मस्थानहरू दिएर चाहिँ त्यही हिसाबले चाहिँ सिकाएको हुन्छ। महायानमा पनि त्यही कुरा लागू हुन्छ र वज्रयानमा पनि त्यही कुरा लागू हुन्छ, हैन? त्यसकारण एउटै मार्ग छ भनेर सम्यक भगवानले अन्तिम प्राण छौन्जेलसम्म पनि यही कुरा दोहोऱ्याइरहनु भयो। अन्तिम प्राण कुशीनगरमा दुईटा सालको रुखको बीचमा सम्यक भगवान बुद्ध आफ्नो जीवनको अन्तिम अन्तिम अवस्थामा पुगिसक्नु भएको थियो। उहाँ लगभग 80 वर्ष पुरा भइसक्नु भएको थियो। त्यो अवस्थामा उहाँको अन्तिम शिष्य सुभद्र भन्ने व्यक्ति भेट्न आउँछन्। यसो कथाहरू लामो छ, त्यतिर हामी नजाउँ, म योसँग सम्बन्धित कुरा मात्रै भन्छु। सुभद्रले सम्यक भगवानसँग यही प्रश्न सोध्छन्। सबैले आफ्नो सिद्धान्त नै ठुलो हो भन्छन्, आफ्नै सिद्धान्त ठिक हो, आफ्नै मार्ग ठिक हो, आफ्नै धर्म ठिक हो भन्छन्। असलीमा ठिक कुन चाहिँ हो त? यो प्रश्न सोध्छन्, जुन प्रश्न हाम्रो लागि पनि अहिले आइरहेको हुन्छ। सबैले त्यही भनिरहेको छन्, हैन? नास्तिकले हामीले नास्तिकै ठिक छौँ भन्छन्, आस्तिकले हामीले आस्तिकै ठिक छौँ भन्छन्, नास्तिक र आस्तिकबाट पर गएकोलाई त्यो ठिक छ भन्छौँ, हैन? असलीमा कुन चाहिँ ठिक हो, कुन चाहिँ सही हो भन्ने प्रश्न थियो। कसको? सुभद्रको, सम्यक भगवानको जीवनको अन्तिम बेलामा सोधेको प्रश्न। त्यो सुभद्र भन्ने लरतर व्यक्ति थिएनन्, उनी कुनै अन्य धर्ममा लागेर लामो समयसम्म साधना गरेका व्यक्ति थिए र विभिन्न कारणवश उनले सम्यक भगवान बुद्धको जुन जीवनमा उनी त्यति आएनन् त जीवनको अन्तिम अन्तिम पुग्दाखेरि मात्रै उनी सम्यक भगवान बुद्धको जीवनमा आइपुग्यो र यो प्रश्न राखे। सम्यक भगवानले उत्तर दिनुभयो, एउटै मार्ग छ, त्यो आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग नै एउटै मार्ग हो। त्यो मार्गलाई राम्रोसँग साधना गर्यो भनेदेखि त्यहाँ सही श्रमण पनि त्यहाँ छन्। श्रमण भने बुझ्नुहुन्छ नि, सही श्रमण भनेको चाहिँ अब लगभग भवसंसारबाट मुक्त पाउने, हैन? अनि अरहत पनि त्यहाँ हुन्छन्। आर्यहरू पनि यो आर्य अष्टाङ्गिक मार्गमा मात्रै हुन्छन्, अरूमा चाहिँ त्यस्तो सम्भव छैन भनेर किटानका साथ सम्यक भगवानले बताएको हो। र त्यो आर्य अष्टाङ्गिक मार्गभित्र चाहिँ के छ भनेदेखि समथ र विपश्यनाको साधना हो। समथ र विपश्यनालाई छोडेर आर्य अष्टाङ्गिक मार्ग भन्ने हुँदैन। त्यसमा कहिलेकाहीँ समथ विपश्यना, कहिलेकाहीँ आर्य अष्टाङ्गिक मार्ग भनियो भने कहिलेकाहीँ तीन शिक्षा, तीनवटा अधिक शिक्षा तालिम अधिक शील शिक्षा, अधिक समाधि शिक्षा, अधिक प्रज्ञा शिक्षा भनेर पनि भनियो। जोस आखिरीमा समथ र विपश्यनाकै साधना नै हो। यो मात्रै एउटा बाटो हो साथीहरू, यो भवचक्रबाट उम्किनुको लागि। भवचक्र के रे? भवचक्र भनेको के रे? बन्ने बिग्रिने। बन्ने बिग्रिने भएपछि के हुन्छ रे? आँसुको धारा बग्छ, रगतको खोला बग्छ, हड्डीका थुप्रा जम्मा गरेर मसान घाट बनाउनु पर्छ। एक पटक मात्रै होइन, एक जुनी मात्रै होइन, 100 जुनी मात्रै होइन, असङ्ख्य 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 जुनीसम्म आमाको दुध खानुपर्ने हुन्छ, रगतको खोला बगाउनु पर्ने। यो कति अब यो सारा दुःखको कुरा सोच्यो भने हाम्रो मुटु फुटेर आउँछ, हैन? तर पनि अज्ञान र अविद्याको कारणले हामी फेरि त्यहीँ जोतिन पुगेका हुन्छौँ, फेरि त्यही अवस्थामा जाकिन पुगेका हुन्छौँ। यो हालत देखेर अनि सम्यक भगवानले हामीप्रति असीम करुणा महाअनुकम्पा राखेर चाहिँ अनि समथ र विपश्यनाको ध्यान सिकाउनु भएको साथीहरू। त्यसकारण भगवान बुद्धको ऋण चुक्ता गर्नुको लागि, उहाँले हामीप्रति लगाएको गुण फर्काउनको लागि एउटै उपाय छ, त्यो हो समथ विपश्यनाको साधना गर्नु। अनि मात्रै हाम्रो नेपालीहरूले, सम्यक भगवानको घरमा जन्मेका नेपालीहरूले अनि भगवान बुद्धको ऋण चुक्ता गर्न सकिन्छ। एउटा मूर्ति देखाएर मात्रै, एउटा भाषण दिएर मात्रै र प्रवचन गरेर मात्रै त सम्यक भगवानले लगाएको ऋण फिर्ता गर्न यति गुणलाई फर्काउन यति सजिलो छैन। एउटै उपाय हो, त्यो समथ र विपश्यना साधन गर्ने हो। अब यसरी समथ र विपश्यनाको साधना गरेपछि के हुन्छ त भन्दाखेरि दौष्ठुल्य, अब यो भाषा अलिक कडा छ है, दौष्ठुल्य शान्त हुन्छ, दौष्ठुल्यबाट मुक्त हुन्छ र निमित्त ग्रह जस्ता ज्ञेय आवरणबाट पनि मुक्त हुन्छ। दौष्ठुल्य भनेको के त? अब यो भोट भाषामा नेङ्गेन लेन भनेको छ। नेङ्गेन लेन, नेङ्गेन भने चाहिँ भव संसार, लेन भनेको चाहिँ अनि के अरे बन्धनमा, क्लेशको बन्धनमा परेको रे, हैन? यो दौष्ठुल्य भनेको चाहिँ नराम्रो अवस्था भनौँ कि नराम्रो स्थान भनिन्छ, त्यसलाई चाहिँ संसार भनिन्छ। लेन भनेको चाहिँ त्यहाँ जन्म लिएका अर्थात् त्यहाँ बन्धनमा फँसेका भनिन्छ। त्यो कसरी भएको त भन्दाखेरि क्लेशबाट भएको। क्लेशलाई चाहिँ शान्त पार्दछ, टाकटुकी त्याग्दछ। भने अर्को एउटा छ फेरि निमित्तको बन्धन। निमित्त बन्धनलाई अर्को रूपमा भन्यो भने ज्ञेय आवरण, जसले सम्यक बुद्धत्व प्राप्तिमा छेकावट पैदा गर्छ, त्यो अज्ञानलाईबाट पनि मुक्त भएको हुन्छ। कुन साधनाबाट? समथ र विपश्यना ध्यानको साधनाबाट। तसर्थ यस्ता क्लेश आवरण जस्ता अविद्या, ज्ञेय आवरण जस्ता अविद्या, बुझ्नुभयो नि? क्लेश आवरण भने के अरे? निर्वाण प्राप्तिको बाधक, राग रिस मोह आदि आदि। ज्ञेय आवरण भने के अरे? सम्यक सम्बुद्धत्व प्राप्तिको बाधक, त्यो निमित्त ग्रह, हैन? निमित्त भनेको चाहिँ निमित्त भन्छु नि त, तपाईले कुनै पनि विषय वस्तुलाई मनले ग्रहण गर्दाखेरि छुट्टै एउटा आउँछ नि त। जस्तो कलश भनियो, कलश भने के अरे? पाउ खुम्चिएको, पेट फुलेको, घाँटी साँगुरिएको, पानी हाल्दा अट्ने भएपछि त्यसलाई के भनिन्छ त? कलश भनेर हामीले ग्रहण गरिन्छ। त्यो लक्षण, त्यो परिभाषा, त्यो कलशको पहिचान थामसँग छैन, अरू कुनै पनि चिजबिजहरूसँग मिल्दैन। त्यो कलशको आफ्नै पहिचान हो, त्यसलाई निमित्त भनिन्छ। त्यो हरेक विषयवस्तुमा आफ्नै पहिचान एउटा हुन्छ, हैन? आफ्नै आफ्नै हुन्छ। अनि मात्रै हामीले त्यसलाई अलग्गै रूपमा त्यहाँ ग्रहण गर्छौँ अनि दिमागमा प्रिन्ट गर्छौँ, हैन? हो, त्यसलाई निमित्त भन्छौँ।
ग्राह भनेको चाहिँ त्यो चिज चाहिँ साँच्चीकै छ भनेर एउटा पक्ड्ने कल्पना पैदा गर्छौँ। हो, यसलाई भनिन्छ ज्ञ आवरण। निमित्तलाई पक्ड्ने, या त छ भनेर पक्ड्छौँ, या त छैन भनेर पक्ड्छौँ, या त छ छैन दुवै कुरालाई लिएर पक्ड्छौँ, या त छ छैन दुवैबाट अर्को रूपमा पनि पक्ड्न पुगिन्छ। यी जुन पक्ड्ने जुन छ यसलाई भनिन्छ ग्राह गरेको, हैन? त्यसो भएकोले यी दुवै अविद्या अज्ञानबाट मुक्त गर्नेछ। कसले? समथ र विपश्यना ध्यानले, हैन? त्यसकारण साधक साधिकाहरू, यो समथ र विपश्यनाले दुई किसिमको छेकावट भनौँ कि आवरण भनौँ कि अविद्या भनौँ कि त्याग्ने भएकोले जति पनि यो अविद्या त्याग्नु पर्ने हो त्यो त्याग्ने इच्छुक हुने साधक साधिकाले समथ र विपश्यनाको ध्यान नगरी त सुखै छैन, सुखै छैन। यदि यो समथ विपश्यनाको ध्यान गर्नु भएन भने तपाईको आँसुको धारा निरन्तर बग्नेछ, रगतको खोला निरन्तर बग्नेछ, हड्डीका थुप्रा जम्मा गरेर मुर्दाघाट निरन्तर बनाउनु पर्नेछ, आफन्तबाट छुट्ने नै छ, मन नपरेकासँग भेट्नै पर्नेछ, इच्छाको कुरा पुरा हुँदै छैन, हैन? यो पञ्चखण्डको जुन एउटा भारी छ यो त बोकिरहन पर्नेछ। कहिलेसम्म? अनन्तकालसम्म। यसो कुनै लेखाजोखा छैन। यो कहिले अन्त हुने यो सम्भवै छैन। सम्भव भएको कुरा त समथ विपश्यना ध्यानबाट उम्किने कुरो हो। त्यो तपाईँले गरेन भने यो दर्दनाक यात्राको चाहिँ कुनै पनि अन्त छैन। साथीहरू, बरु तपाईँले बुद्धत्व प्राप्तिको खातिर यसतर्फ ध्यान गरिदिनु भयो भने त थोरै समयमै बुद्धत्व प्राप्त गर्न सकिन्छ। तर भव संसारको यात्रा त यति लामो छ कि यहाँ त असङ्ख्य कुरा पनि होइन, यति कल्पको कुरा पनि होइन, कति हो कति हो। त्यसैले निस्सरण भन्छौँ नि हामीले। अब यो सारा प्रब्लम समस्याहरू चाहिँ जुन पीडादायक छ, यो केमा टिकेको छ भन्दाखेरि संस्कार दुःखमा टिकेको छ। साथीहरू, जुन संस्कार दुःख यति मसिनो हुन्छ कि तपाईँले त्यसलाई दुःख हो भनेर ठम्म्याउनु पनि सक्नुहुन्न, महसुस पनि गर्न सक्नुहुन्न। त्यो त सम्यक भगवानले मात्रै जान्नु भएको हो। संस्कार दुःख, दुःख सत्यलाई चिन्नु भनेको भने अहिले हामीलाई आइया आशा भएकोलाई चिन्नु भनेको होइन, शारीरिक पीडा मानसिक पीडालाई चिन्नु भनेको होइन, परिणाम दुःखलाई चिन्नु भनेको पनि होइन, संस्कार दुःखलाई चिन्नु भनेको हो। यी सारा अप्रिय वेदनाहरू, पीडादायक वेदनाहरूलाई संस्कार दुःखले थामेको हुन्छ। अनि संस्कार दुःख चाहिँ कुन चाहिँ वेदना हो? वेदनाको हिसाबले हेर्ने हो भने यो उपेक्षा वेदना हो। उपेक्षा वेदना, पीडा भनेर महसुस पनि गर्न सकिँदैन, सुख भनेर महसुस पनि गर्न सकिँदैन। तर यो उपेक्षा वेदना भए तापनि यो कसरी दुःख भयो त भन्दाखेरि यो बन्ने बिग्रिने भइरहेको छ, अनित्य छ। यो बन्ने बिग्रिने संस्कार धर्म भइरहेकोले यो पनि दुःख हो। र यो यसलाई फ्याँक्न सक्यो भनेदेखि बाँकी पीडाहरू त सबै हौसिएर अथवा त्यो चाहिँ त्यागिएर जानेछन्। तसर्थ संस्कार दुःखलाई फ्याँक्नको लागि कुन मार्गले फ्याँक्न सकिन्छ अरे? लौकिक मार्गले त यसलाई फ्याँक्न सकिँदैन। लोकोत्तर मार्ग नै जान्छ फेरि। लोकोत्तर मार्ग चाहिँ कसले जान्दछ अरे? कसले बुझेको छ अरे? सम्यक सम्बुद्धले। त्यसको खातिर यो उपेक्षा वेदना संस्कार दुःखलाई त्याग्नको लागि सबभन्दा पहिला हाम्रो मनमा के आउनु पर्यो त?
यो त भगवान बुद्धले बताएको हो भन्ने कुरा चाहिँ विश्वस्त हुनु पर्यो, विश्वास जगाउनु पर्यो। कसरी जगाउने? आफ्नो विवेक, विचार, युक्तिसङ्गतले चाहिँ परीक्षा गरेर अनि मात्रै स्वीकार्ने हो, न कि अरेको भरमा। त्यसकारण त्यो स्वीकार भएपछि मात्रै बुद्धम शरणम गच्छामि भनेको हो नि त। यत्तिकै बुद्धम शरणम भनेको त होइन। त्यसकारण भव संसारबाट वैराग जगाउनु भन्नु अर्थ संस्कार दुःख देखेर चाहिँ दिक्क मान्न सक्नु पर्यो, हैन? सारा यो पीडाहरू चाहिँ संस्कार दुःखले थामेको छ। यो संस्कार दुःखलाई ननिभाइकन त यो पीडाहरू हट्ने छैनन्। एकछिन हटे जस्तो त हुन्छ, भोक लागेपछि यसो खाना खायो भोक मेटाए जस्तो त हुन्छ, तर के गर्नु, फेरि भोक लाग्छ, फेरि खानु पर्यो। हालत त्यस्तो छ। यो भव संसारको सुख मोज मस्ती पनि त्यस्तै हो। यसो भोग गर्यो, ल अब त भयो जस्तो लाग्छ, फेरि एकछिनपछि फेरि तृप्ति भएन, फेरि तृष्णा जाग्यो। यसको लहर त कति हो कति हो। त्यसकारण यो संस्कार दुःखलाई त्याग्नुको लागि लोकोत्तर मार्ग चाहियो। लोकोत्तर मार्ग सही ढङ्गले बताउने व्यक्ति चाहिँ को रे? सम्यक भगवान बुद्ध। त्यसैले बुद्धम शरणम गच्छामि भनेर बुद्धलाई हामीले किन गुरु मानेको कि त्यो लोकोत्तर मार्ग उहाँले बताउनुहुन्छ, त्यसैले बुद्धलाई गुरु मानेको हैन है। यसरी चाहिँ साधक साधिकाले अनि समथ र विपश्यनालाई यसरी अपनाउनुपर्छ। समथ र विपश्यनाको अर्को नाम पनि छ, एउटा प्रज्ञा, एउटा ध्यान। यसलाई पनि समथ विपश्यना भनिन्छ। प्रज्ञा विपश्यनाको पक्षमा भयो भने ध्यान चाहिँ, ध्यान भन्नु अब ध्यान समाधि चाहिँ समथको पक्षमा भयो। र यी दुईटा मात्रै तपाईँसँग अब यो समथ र विपश्यनामा चाहिँ केमा टिक्छ त, केले थामिरहेको हुन्छ यो? यसको पनि जग त चाहियो नि, यतिकै त त्यो बस्दैन। यो त यसलाई थाम्ने जग चाहिँ एउटै छ, त्यो हो शील। जसले शील पालन गर्यो त्यसमा मात्रै सही समथ र विपश्यना भइरहेको हुन्छ। जसले शील पालन गरेन वा शीललाई अपनाएन, त्यतिसुकै समथ विपश्यना गरे तापनि लौकिक कुराहरू त अलिअलि होला, तर लोकोत्तरसम्म पुग्न चाहिँ सम्भव छैन। त्यसकारण शील पालन गर्न नितान्तै जरुरी छ। साथीहरू, आफ्नो हैसियत अनुसार कतिसम्म शील पालन गर्न सकिन्छ त्यो माप तोक दण्ड तोकेर आफूले शील पालन गर्ने हो। तसर्थ यो तिनवटा कुरा भइसकेपछि सही शील पनि पालन गरेको छ, सही समता र विपश्यना पनि तपाईँले साधना गरिएको छ भने यो भव संसार जतिसुकै ठुलो फराकिलो विशाल भए तापनि ती साधक साधिकाहरूको लागि त गाईले टेकेको खुरमा के कति पानी अट्छ? थोरै पानी त अट्छ नि। गाईले टेकेको खुरको डाममा कति पानी अट्छ? थोरै पानी अट्छ। उसको लागि संसार पनि त्यति मात्रै हो। संसार लामो छैन, संसार छुटियो, आँसुको धारा बग्न छुटियो, रगतको खोला बग्न छुटियो, हड्डीका थुप्रा जम्मा गरेर मसान घाट बनाउने काम पनि छुटिँदै गयो रे भनेर आचार्य नागार्जुनले श्रुति लेखमा यसरी उल्लेख गर्नुभएको छ। तसर्थ अब यहाँ कसरी चाहिँ समता र विपश्यनाको साधनाबाट अहिले माथि बताएको अविद्यालाई निभाउन सक्छ त, सदाको लागि विदाई गर्न सक्छ त भन्दाखेरि सबभन्दा पहिला त समथकै बल चाहियो। समथ बलियो छैन भने विपश्यना बलियो हुँदैन। समथ बलियो, अब हेर्नु है यहाँ फेरि अलिकति हामीले यसलाई राम्रोसँग बुझ्नुपर्छ। बुझाउनेले सही ढङ्गसँग बुझाएको हुनु पर्यो, बुझिलिनेले पनि सही ढङ्गसँग बुझ्नु परेको परेन पर्यो। यो कुनै कथा कुथुङ्ग्री भनेको कुरा होइन, कथा कहानीको कुरा होइन। यो हामी के गर्छौँ, अतीतका घटनालाई बढी महत्त्व दिएर त्यसलाई खुब चाख राख्छौँ, तर त्यो समस्याको समाधान होइन।
समस्याको समाधान त भविष्यमा कसरी हुने हो भन्ने कुरामा जोड दिनुपर्छ, हैन? अब तपाईहरु ज्योतिषी हेर्न जानुहुन्छ, हात हेराउनुहुन्छ, जीवन कुण्डली हेराउनुहुन्छ। अब त्यो अधिकांश ज्योतिषीहरूले के भन्छ, तपाईको पहिला घटेको घटनालाई भनिदिन्छ उसले। त्यो घटनालाई सुनेर तपाईँ त छक्क पर्नुहुन्छ, कस्तो जानेका, मक्ख पर्नुहुन्छ। तर त्यो मूर्खाइ हो। पहिलाको घटना जानेर त्यो मक्ख पर्नु जरुरी छैन। त्यो तपाईँले भोगेर आएको, तपाईँले जानिसक्नु भएको छ। तपाईँले जानेको कुरा उसले फेरि दोहोऱ्याएर भनिदिएको हो। असलीमा त तपाईँले नजानेको अदृश्य भएको कुरा पो उसले भन्नु पर्यो, भविष्यमा घट्ने घटनाहरू पो उसले भन्नु पर्यो त। त्यो बितेका कुराहरू भएर काम छैन। त्यस्तै अब समथ सम्यक भगवानको शासनभन्दा बाहिरकाले पनि गरेका हुन्छन् र सम्यक भगवानको शासनमा पनि समथा नभई नहुने साधना हो। यदि समथा कमजोर भयो भने तपाईको मन छरिएर जान्छ, चौपट हुन्छ, चौतर्फी छरिएर जान्छ, एक ठाउँमा बस्न सक्दैन। जब मन छरियो, छरपट्टै भएपछि के हुन्छ त? मनमा कमजोरी आउँछ, मनमा ताकत हुँदैन। जब मानसिक तत्त्व कमजोरी भएपछि के आयो त? अनि सुरु भयो त्यहाँबाट लोभ, लालच, ईर्ष्या, राग, रिस, मोह, नकारात्मक सोच विचारहरू टाकटुकै कमजोरी मनमा मात्रै आउने हो, ताकतिलो मनमा त आउँदैन। त्यसकारण समथा भावनाले कमजोरी मनलाई, छरपट्ट भएको मनलाई एकाग्रत एकै ठाउँमा ल्याएर एक ढिक्कामा बाँध्ने काम गर्दछ। त्यो बाँध्ने काम भएपछि मनमा ताकत पैदा हुन्छ, ऊर्जा पैदा हुन्छ, शक्ति पैदा हुन्छ। त्यस्तो मनले मात्रै विपश्यना ध्यानलाई थाम्न सक्छ, हैन? त्यसैले हुरी बतास नलागेको बेलाको बत्ती जस्तै मन एकाग्रत हुनु पर्यो, एकमा अग्रत हुनु पर्यो। अग्रत भनेको के रे? एकाग्रत, एकमा अग्रत हुनु पर्यो। अग्रत भनेको के रे? अग्रत भनेको आलम्बन। तपाईको मन कहाँनिर टिकाउने हो त्यो आलम्बनमा। अनि एक भनेपछि निरन्तर मनमा त्यहाँ चाहिँ सलललल एकटक भएर टिकेको हुनु पर्यो। एकाग्रत भन्ने अर्थ त्यो रहेछ। एकमा अग्रत हुनु पर्यो। अग्रत भनेको मन टिकाउने ठाउँमा, अनि एक भनेको एक चित्त भएर एकटक भएर सलल हुरी बतास केही नलागेको बेलाको बत्ती झललल बल्छ नि, मन पनि त्यो मन टिकाउने ठाउँमा त्यो हिसाबले टिकेको हुनु पर्यो, हैन? तब मात्रै त्यो मनमा यो राग रिसहरू त्यति बल्झिएर आउने छैन, त्यहाँ दबिएर जानेछन्। पुरै चाहिएको त हुँदैन, तर दबिएर जानेछन्। त्यसकारण यहाँ मन छरपट हुनेलाई नै रोकिन्छ, रोक्नुपर्छ। समता ध्यानको साधनाले छरपट्ट भएको मनलाई नै रोक्नुपर्छ र एउटै ढिक्कामा ल्याएर बाँध्नुपर्छ, हैन? हो त्यो। र अहिले हामी साधना गर्ने सिकारु वा आर्य भूमि प्राप्त नगरेका पृथक जनहरूले सबै कल्पना त्याग्ने भने चाहिँ होइन, कल्पनालाई नै अपनाएर अभ्यास साधनामा उतार्नुपर्छ, हैन? कल्पना टाटुकै त्याग्ने भन्यो भने त फेरि अलिकति मिल्दैन। यदि कल्पना पुरै त्याग्यो भने समथ र विपश्यनाको के अरे आलम्बनमा कसरी चाहिँ अनि हामीले समारोह भएर हटाउने, त्यो समारोह भएर हटाउने उपचार त कल्पनै प्रयोग गरेको हुन्छ नि त, किनकि पृथक जन हो नि त। त्यो पछि आर्य भूमिमा पुगेपछि कल्पना बिस्तारै त्यागिँदै गइन्छ। त्यो भयो। यसरी समथ बलियो भएपछि विपश्यना ध्यानको प्रभावले, विपश्यना ध्यान अपनाएको प्रभावले अन्धकारमा जब घाम झुल्किन्छ, घामको प्रकाशले गर्दा अन्धकार त आफसे आफ हटेर जान्छ र त्यहाँ भएका सबै कुराहरू दर्शन गर्न सकिन्छ, सही सत्य कुराको दर्शन हुन्छ, हैन? त्यो दर्शन भइसकेपछि अनि त्यसमा फेरि विपश्यना ध्यानको गहिराइमा गइन्छ, विभिन्न दृष्टान्त उदाहरणबाट, जस्तो चन्द्रमाको प्रतिबिम्बलाई हेरेर पनि सही सच्चाइको बोध गर्न सकिन्छ जस्ता कुराहरूबाट, हैन? त्यसकारण सम्यक ज्ञानको आलोक जब प्रकाश हुन्छ, त्यो अविद्याको जर समेत टकटुकै निभेर जान्छ, समाप्त हुन्छ। यो प्रकृतिको नियम हो। किन निभेर जान्छ त? त्यो अविद्या त अनादिकालदेखि थियो, बलियो रूपमा बसेको थियो, यति सजिलोसँग निभेर जान्छ त भन्दाखेरि यो प्रकृतिको नियम हो। अविद्या जतिसुकै बलियोसँग तपाईँको मनमा बसेको भएको भए तापनि त्यो झुठोमा टिकेको हुन्छ, सच्चाइमा टिकेको हुँदैन। त्यो झुठोमा टिकेकोले भर्खरै बलेको ज्ञानको आलोक जब प्रकाशित हुन्छ त्यसले हटाउन सक्छ। भलै यो भर्खरै जागेको ज्ञानको आलोक कलिलो भए तापनि त्यो ज्ञानको आलोक प्रकाश चाहिँ सच्चाइमा टिकेको हुन्छ, सत्यमा टिकेको हुन्छ र त्यो एकदम बलियो हुन्छ। त्यसैले अविद्या जतिसुकै बलियो भए तापनि त्यो झुटोमा टिकेकोले जब ज्ञानको आलोकको प्रकाश प्रकाशमान हुन्छ त्यो टाकटुकै अविद्याको अन्धकार हटेर जान्छ। कसरी हट्छ भन्दाखेरि जरो काटेको हाँगा जस्तै रे। रुखको जरै काटिदियो भने माथिको हाँगा जतिसुकै चाहिँ मौलाए तापनि त्यो केही समयपछि त्यो पनि सुकेर जान्छ। त्यो अब समथ र विपश्यनाले कुन विषयलाई हेरेर लिएर ध्यान गर्छ त? समथ र विपश्यना लागू हुने विषय कुन हो? समथ र विपश्यनाले प्रवेश गर्ने स्थान कुन हो भन्ने बारेमा चाहिँ सबभन्दा पहिला छोटकरीमा मार्गको अभ्यास हामीले बुद्धम शरणं गच्छामि किन भनेको भने अहिले भर्खर मैले बताइहालेँ, होइन? अब धर्ममा शरणमा गच्छामि भनेको धर्म चाहिँ के होला? अब यसमा दुई किसिमका धर्म छन्, आगम धर्म, अधिगम धर्म। आगम धर्म चाहिँ भगवान बुद्धका वचन धर्महरू भए, वचनहरू भए। अधिगम धर्म चाहिँ फेरि दुई किसिमका छन्, एउटा निर्वाण, एउटा चाहिँ निर्वाणमा पुर्याउने मार्ग। हामीले धर्मम शरणं गच्छामि भनेको धर्म चाहिँ के होला भन्दाखेरि एउटा निर्वाण मोक्ष, एउटा त्यहाँ पुर्याउने बाटो, जस्तो आर्य अष्टाङ्गिक मार्ग। यसैले यहाँ धर्म भनिन्छ। हामी शरणमा जाने धर्म पनि त्यही हो। त्यसको शरणमा गएर अभ्यास साधनामा लाग्दै गएपछि जब साधक साधिकाले सही सच्चाइको दर्शन पाउँछन्, प्रत्यक्ष रूपमा पाउँछन्, त्यति बेला ऊ पृथक जनबाट आर्य जनमा रूपान्तरित भयो। र त्यो जब त्यो आर्य जन्म पर्यो त्यो चाहिँ सङ्घ भयो। सङ्घम शरण गच्छामि भनेको चाहिँ त्यो भयो। एवं रीतले बुद्ध धर्म सङ्घ त्रिरत्नको महत्त्वलाई बुझेर भित्रीदेखि श्रद्धा प्रकट गरेर शरणमा जाने हो नि त। ए अरूको भरमा, कसैले बताएको भरमा, ए हाम्रो रीतिरिवाजमा चलेको छ भनेको भरमा शरणमा गएको चाहिँ त्यो चाहिँ सही शरण हुने छैन, हैन? शरणमा जाने स्थान त उचित हो, त शरणमा जानेवालाको सोचाइ चाहिँ कमजोर भयो। त्यसले गर्दाखेरि भोलि कुनै पनि बेला उसले यो शरण गमन छोड्न सक्छ, त्याग्न सक्छ, हैन, सम्यक भगवान बुद्धको शरण छोडेर अनि अन्य अन्य देवी देवताको शरण गएर अरू अरू जानु पनि सक्छ, किनकि उसले सही शरणको अर्थ बुझेको छैन। नबुझ्नाले नै यी घटनाहरू पटक पटक भएको हामीले पाउँदछौँ। मैले सुनेको छु पोखरामा एकजना साधिका आर्य अवलोकितेश्वरको न्यूने व्रत 108 न्यूने व्रत पुरा गरेर पनि सम्यक भगवानको शरणलाई छोडेर अन्यको शरणमा गइन् भन्ने सुनेको छु। 108 न्यूने व्रत बसेको मान्छे भनेपछि त सही बुझेर बसेको भए, सही बुझेर 108 न्यूने बसेको भए यसरी जान्थ्यो होला? जाँदैन नि त। अघि भने जस्तै उपेक्षा वेदना जस्तो मसिनो किसिमको दुःख सत्यलाई बुझेर जसबारेमा बुद्धले मात्रै त्याग्नुपर्छ भनेर बताउनुहुन्छ, यो बुझेर गएको हो भने उनी जान्थिन् त अन्यको शरणमा? जाँदैनन्। तर त्यो नबुझेकोले अनि उनीहरू गए। यो हुन्छ, यो घटनाहरू पटक पटक घट्छन्। एउटा प्रश्न छ, ग्रिकका राजा मिलिन्डरको प्रश्न छ। के छ प्रश्न? यदि सम्यक भगवान बुद्धको शासन पवित्र हो भने सबै मान्छेहरू किन लाग्दैनन् त? पवित्र त सबैलाई मनपर्छ, अनि सबै मान्छेहरू यो शासनमा किन लाग्दैनन् त? सबै मान्छेहरू बुद्धम शरणं गच्छामि किन भन्दैनन् त? यति मात्रै होइन, बुद्धम शरणं गच्छामि भनेर गएका व्यक्तिहरू पनि यता कता फर्किएको पाइन्छ। त्यो किन फर्के त भन्ने प्रश्न छ। अब यसको उत्तरमा एकजना बौद्ध विद्वानले उत्तर दिनुहुन्छ। उहाँले भन्नुहुन्छ सम्यक भगवानको शासन भनेको के हो रे? पवित्र समुद्र जस्तै हो। त्यो पवित्र समुद्रमा चाहिँ हेर्नु है, फोहोर मैलाहरू हत्तपत्त त्यहाँ जान सक्दैनन्, त्यसलाई पन्छाइहाल्छ, किनारा लगाइहाल्छ। र जो व्यक्ति लिएर आएका हुँदैनन्, खाली हात आएका हुन्छन्, यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ जान खोजे तापनि आफ्नो पुण्य कर्मको सम्बन्ध कमजोर भएकोले गर्दा, बुझाइको कमजोर भएकोले गर्दा सम्यक भगवानको पवित्र शासनमा पुगे तापनि सुकेको मुढो एकछिनको लागि त्यो समुद्रमा पुगे तापनि तत्कालै समुद्रको वेगले उसलाई किनारा लगाइदिइहाल्छ। र यी व्यक्तिहरू पनि त्यस्तै हो भनेर बुझ्नु। उनीहरू लिएर आएका छैनन्, खाली हात आएका थिए। यहाँबाट केही कुराहरू गर्न खोजे तर पुण्यले भ्याएन। पुण्यको शक्तिले नभ्याइसकेपछि पवित्र ठाउँमा पुगे तापनि फेरि फर्केर अर्को ठाउँमा जानु पर्यो, हैन? अब त्यति राम्रो त होइन, तर पनि सानोहरू उखान छ नि नेपालीले भन्छ के अरे, केलाई स्वर्गमा पुगेपछि के भन्यो अरे, के खान पाइन अरे, म उहीँ फर्किन्छु भन्यो अरे भन्ने उखान छ नि। हो त्यस्तै जस्तो कुरो भयो कि यहाँ। पवित्र सम्यक भगवान बुद्ध हाम्रो देशमा जन्मनुभयो, उहाँको पवित्र शासन जीवन्त अवस्थामा छ। हामी उहाँको घरमा जन्मेका छौँ, हामीसँग अलिकति चार हात खुट्टा चल्ने स्वस्थ जीवन पनि छ, र पनि हामी त्यहाँ पुगेर पनि हामी लुम्बिनीमा जान्छौँ, हामी बुद्धगयामा जान्छौँ, हामी अब सारनाथमा जान्छौँ, हामी कुशीनगरमा जान्छौँ, हामी अब चाहिँ अब विभिन्न सम्यक भगवान बुद्धको तीर्थस्थलमा हामी भ्रमण गर्छौँ, र पनि फर्केर आएर फेरि बुद्ध शरणलाई गच्छौँ भनेर छोडेर अर्कैतिर लाग्छौँ। यो के कारणले भएको? खाली हात आएर भएको। पुण्य कमजोर भयो। पुण्य कमजोर भएपछि सम्यक भगवानको ज्ञानमा टिक्न सक्दैन। त्यसमा पुण्यको पनि आय आर्जन, पुण्य धनको पनि आय आर्जन गर्नुपर्छ। पुण्य धन छ, पुण्यको गरिबी भयो भने गाह्रो हुन्छ, टिक्न गाह्रो हुन्छ। हो त्यो भएको। तसर्थ यो कुराहरूलाई बुझेर अब कसरी चाहिँ यो समथ विपश्यना ध्यानलाई सम्पन्न गर्ने, परिपूर्णता दिने भन्ने कुरा चाहिँ स्वयं भगवान बुद्धले सन्धि निर्मोचन सूत्रमा आज्ञा भएको छ। साधक साधिकाले चारवटा विषयलाई हेरेर समथ विपश्यनाको साधना गर्नुपर्छ। सुरुमा जस्तो मार्गको हिसाबले सम्भार मार्गमा रहेर चारवटा विषयलाई हेरेर हैन अनि समथ ध्यान र विपश्यना ध्यानलाई परिपूर्णता दिनुपर्नेछ साधना गरेर भन्ने कुराहरू आयो। अब चारवटा विषयलाई हेरेर जस्तो अब भनौँ न, अब सम्भार मार्ग भनेको तपाईँ बुझ्नुभयो नि, सम्भार मार्ग पाँचवटा मार्ग मध्ये अभ्यास गर्नुपर्ने पहिलो मार्ग हो, त्यो हो सम्भार मार्ग। छोकलाम, छोकलाम भोट भाषामा छोकलाम भनेको धेरै कुराहरू छोक भनेपछि जम्मा गर्नुपर्ने। भोलि बुद्धत्वमा पुग्नुको लागि जे जति पनि तयार पार्नु छ त्यो सम्भार मार्गमै पार्नुपर्छ, अनि मात्र अगाडि बढ्ने हो नि त। सानो उदाहरण, यदि तपाईँ गुफा ध्यान बस्नु भएको छ भनेदेखि गुफा ध्यानभित्र प्रवेश, गुफा बस्ने ध्यान शालाभित्र प्रवेश गर्नुभन्दा पहिला ध्यानको लागि जति पनि आवश्यक चिजबिजहरू छन्, साधनहरू छन्, यो त पहिले टाकटुकै तयारी पार्नु पर्यो नि त, अनि मात्रै गुफाभित्र बसेर गुफा ध्यान गर्ने हो नि त। त्यसमा कमी कमजोरी आयो भने गुफाभित्र पसेर मात्रै त हुँदैन। त्यो भने जस्तै भोलि गएर बुद्धत्व प्राप्त गर्नुको लागि के कति कुराको त्यहाँ जुटाउनु पर्ने हो, सम्भार गर्नुपर्ने हो, त्यो चाहिँ यहीँ नै गर्नुपर्छ। समाधि ध्यान पनि पुरा गर्नु पर्यो, विपश्यना ध्यानको पनि धेरै कुरा जानकारी भएको हुनु पर्यो, सारा कुराहरू तयार पार्नु पर्यो नि त। हो, त्यो भएर सम्भार मार्ग अरे। अब शाब्दिक अर्थ अथवा निरुक्ति भनौँ कि शब्दको अर्थबाट हेर्यौँ भने सम्भार भनेको, सम भनेको सनातन, सनातन भनेको निरन्तरता, अभ्यासमा निरन्तरता, एकछिन पनि नअल्मलिएर गर्नुपर्छ। बरु प्रयोगमा अरू मार्गमा त अलिकति अल्मलिएर पनि त्यति फरक पर्दैन, सम्भार मार्गमा चाहिँ अल्मलिनै मिल्दैन। अल्मलिएकै तपाईँ गयो, छुट्टिहाल्यो, अभ्यास साधनाको घेराबाट तपाईँ बाहिरियो कि तपाईँ गयो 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 गयो। त्यसकारण साथै साथीकाले सम्भार मार्गबाट पास नहुन्जेलसम्म खाँदा बस्दा उठ्दा हिँड्दा सुत्दा जे गरे तापनि सम्भार मार्गको घेराभित्रै रहेर गरेको हुनुपर्छ। ती सारा कुराहरू सम्भार मार्गभित्रै रहेर गरेको हुनुपर्छ। यसको लागि एउटै उपाय हो, तपाईँले बिहानै उठेर सङ्कल्प गर्नुपर्छ कि मेरो जीवन सम्भार मार्गभित्रै रहेर कुनै पनि यदि काम गर्नेवाला छ भने सम्भार मार्गभित्रै रहेर गरेको हुनेछु भन्ने एउटा चाहिँ अठोट चाहिन्छ। त्यसको लागि तपाईँलाई चाहिँ कसरी चाहिँ हामी सम्भार मार्गमै भित्रै रहेको थाहा हुन्छ भन्दाखेरि चाहिँ चित्त उत्पात, मैले जे गर्छु बोधिचित्तलाई नि अपनाएर गर्नेछु रे। अब यो कसरी सम्भव छ त भन्दाखेरि यसरी सम्भव छ। तपाईँ बिहानै उठेर प्रण गर्नुहोस्, बासा गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस् कि आज म जीवित रहन्छु नि, मात्र अरूको लागि जीवित रहनेछु, अरूको उपकार, अरूको परोपकारको लागि नै म जीवित रहनेछु, सास पनि अरूको हितको लागि नै फेर्नेछु, जे काम गरे पनि हैन अरूको कल्याणको लागि नै गर्नेछु भनेर चाहिँ सङ्कल्प बलियो गर्यो भने तपाईँ सम्भार मार्गकै घेराभित्र हुनुहुन्छ हैन। त्यो बिहानको त्यो यो सङ्कल्प चाहिँ पटक पटक गरिरहनु पर्दैन, बिहान जोडसँग गरेपछि अब बाँकी जीवन पनि त्यही भित्र आएको हुन्छ, आफसे आफ आएको हुन्छ। जस्तै कि अब तपाईँ म अब स्वयम्भू घुम्न जान्छु भनेर घरबाट आँटेर बाहिर निस्किनु भयो भने तपाईँको पाइला त त्यति लम्किन्छ नि त स्वयम्भूपट्टि नै। त्यो बिचमा म स्वयम्भू जान्छु स्वयम्भू जान्छु भनेर सोचिरहनु परेन नि त। जुन पहिलो क्षण दरिलोसँग सोच्नु भइसकेपछि बाँकी त त्यतैतिर लम्किन्छ नि त। त्यस्तै बिहानै पख नै म जीवित रहन्छु मात्र अरूको हितको लागि, मेरो बालबच्चा मैले स्याहार्छु मात्र अरूको हितको लागि, मैले दुई पैसा कमाउँछु मात्र अरूको हितको लागि, म भोजन गर्छु मात्र अरूको हितको लागि, हैन? इभन मैले सास पनि अरूको हितको लागि नै फेर्नेछु, यत्तिकै सास फेर्नेवाला छैन, अरूको हितको लागि नै सास फेरेको हुनेछ, अरूको हितको लागि नै सास लिएको हुनेछ भनेर चाहिँ यो चाहिँ सेमके चित्त उत्पाद गर्नुपर्छ। अब यसलाई श्लोकहरू सुन्नु, अहिले भर्खर पनि अब मैले वाचन गरेँ होइन, बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दान आदि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय भनेर तीन। अब यो भोट भाषामा साङ्गे छेद छोके छनाम छ्याछो भर्दो दानी क्याप्सुची दागी जिन्सु कि सोनाम कि डोबनसँग डुबर शोक भनेर तीनपल्टसम्म वाचन गरेपछि यो चित्त उत्पात लिएको भएर त्यो दिनभरि बेलुकासम्म तपाईँको जीवन चाहिँ सम्भार मार्गभित्रै रहेको भयो। यो घेराबाट बाहिर गएको छैन। तपाईँ साधनामै हुनुहुन्छ, अरूसँग बोले पनि, भोजन खाए पनि, घुम्न गए पनि, एकछिन सुतेर निद्रा आराम लिए पनि टाकटुकै अभ्यासको दायराभित्रै रहेको हुन्छ। तसर्थ यसरी सम्भार मार्गमा रहेर साधक साधिकाले सबभन्दा पहिला समथ र विपश्यना मध्ये समथलाई जोड दिनु, समथ ध्यानलाई जोड दिनु। समथ भने बुझ्नुभयो नि, एकाग्रत। अहिले हाम्रो मन त कस्तो छ अरे, चुलबुले छ, फुत्त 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 गइरहने, एकछिन पनि बस्दैन। शरीर त बसेको छ ध्यानमा, मन त बस्दैन पो, त्यस्तो छ नि त। त्यसका एकाग्रत हुनु पर्यो, एकमा अग्रत हुनु पर्यो। एकमा अग्रत भएर ध्यान गर्दाखेरि सुरुमा त कुनै एउटा ध्यान मन टिकाउने वस्तुलाई लिएर ध्यान गर्नु पर्यो हैन। अब केमा मन टिकाउने हो, अब त्यसलाई यो समथको भाषामा कर्मस्थान भन्छन्। अब कुन चाहिँ कर्मस्थानमा तपाईँको मन धेरै बेर टिक्न सक्छ, त्यस्तो कर्मस्थान चाहिँ कल्याण मित्र गुरुको निर्देशन अनुसार त्यो कर्मस्थानलाई अपनाउनु पर्छ। भगवान बुद्धको मूर्तिमा मन टिकाउने हो कि श्वास प्रश्वासमा मन टिकाउने हो कि अथवा निलो कमलको फुलमा मन टिकाउने हो कि केमा मन, पानीमा मन टिकाउने हो कि आगोमा टिकाउने हो कि माटोमा टिकाउने हो कि हैन, केमा मन टिकाउने, त्यो एउटा कर्मस्थान पहिला लिनु पर्यो। त्यो कर्मस्थान अपनाइसकेपछि अब समथ ध्यान सुरु भयो। तपाईँ साथै साथैका हुनुहुन्छ। अब तपाईँको दाहिने हातमा बञ्चरो हुनु पर्यो, देब्रे हातमा अङ्कुशे भएको डोरी हुन पर्यो, अङ्कुशे भएको डोरी हुन पर्यो। यो दुईटा हुनुपर्छ। फेरि यो नभए भने फेरि तपाईँ समाधान गर्न सक्दैन, ध्यान गर्न सक्दैन। त्यो बञ्चरोले के काम गर्छ? हरदम हर क्षण हर पल तपाईँको मन कुन अवस्थामा छ, के गरिरहेछ भन्ने कुरामा खबरदारी गरिरहन्छ, चौकीदारी गरिरहन्छ। त्यसलाई भन्यो भने सचेतना। देब्रे हातमा अङ्कुश भएको डोरी छ, त्यसले के काम गर्छ भन्दाखेरि मनलाई एक ठाउँमा टिकाइरहन्छ। जुन कर्मस्थान दिएको हो त्यसलाई नबिर्सिकन मनलाई एकटक भएर त्यहाँ चाहिँ टिकाइरहन्छ, सलल एकटक भएर टिकाइरहन्छ। हो यो दाहिने हातमा बञ्चरो, देब्रे हातमा अङ्कुश सहित भएको डोरी। अब बुद्धको भाषामा के भनिन्छ? स्मृति र सम्प्रजन्य, हैन? यस्तो एउटा तपाईँसँग यो दुईटा हतियार तपाईँसँग हुनुपर्छ साधक साधिकाको अभ्यास साधनामा। र यो दुईटा कुरालाई लिएर अनि तपाईँले जुन कर्मस्थान हो त्यहाँनिर मनलाई थपक्कै राख्ने। बस्न त मान्दैन, धेरै बेर बस्न त मान्दैन, नमाने त पनि अलिकति समय बढाउँदै लाने, अलिक थोरै राख्ने, फेरि फुत्त भाग्ला, फेरि लिएर आउने, त्यहाँ राख्ने, फेरि अलि थोरै अगाडि बढ्ने। यसरी यसलाई फकाउँदै फकाउँदै होसियारपूर्वक, संयमतापूर्वक धैर्य धारण गरेर हिम्मत साहस राखेर अगाडि बढ्नुपर्ने हुन्छ। हल्का रूपमा लियो भने त हुँदैन। ए यो त समाधान ध्यान गरे पनि ठिकै, नगरे पनि ठिकै, गरेन भने पनि केही अब आकाशै खसिँदा केही छैन के अरे, ए भोलि गरे पनि भयो, पर्सि गरे पनि भयो भने हल्का रूपमा लिनुभयो भने यो अभ्यास साधना अगाडि बढ्न सक्दैन। त्यसकारण कमसेकम सुरुमा 1 घन्टा त तपाईँ पलेटी कसरी बस्नुपर्छ? एक घन्टा, एक घन्टामा आकाशै खसोस्, जमिनै भाँसियोस्, मलाई कुनै मतलब छैन। जस्तो सुकै परिस्थिति आओस्, एक घन्टाको ध्यानबाट म उठ्नेवाला छैन भनेर हिम्मत साहस गरेर यसरी अगाडि बढ्नुपर्छ साथीहरू। तब मात्रै सही ध्यानको विकास हुँदै जान्छ। नत्र त फेरि हल्का लियो भने को आउँछ रे? हल्का लियो भने को आउँछ रे? अल्छी आउँछ। अल्छी केमा आउँछ रे? संसारको मोज मस्ती भोग्नमा। संसारको मोज मस्ती, है म ध्यान गरेँ भने त यस्तो मोज मस्ती भोग्नुबाट म छुट्टिने पो हो कि भने डर त्रास भए पनि आउँछ र अनि मोज मस्तीपट्टि मन तानिन्छ। अनि सक्यो त्यहाँबाट। फेरि त्यही आँसुको धारा बगाउनेतर्फ जानुहुन्छ तपाईँ, त्यही रगतको खोला बगाउनेतर्फ जानुहुन्छ, त्यही मसान घाट बनाउनेतर्फ जानुहुन्छ। समस्या त्यो हो। त्यसकारण हिम्मत साहस गरेर अल्छी आलस्यलाई जितेर नै लाग्नुपर्ने हुन्छ। र यस्तो किसिमले सबभन्दा पहिला त समथ ध्यानको आलम्बनमा पहिला यसो हेऱ्यो। अब भगवान बुद्धको मूर्तिलाई हेऱ्यौँ भने मूर्तिलाई नि पहिला छर्लङ्गै बाहिर पहिला मूर्ति नै राख्नु अगाडि मूर्ति या थाङ्गा फोटो के छ अब उचित ठाउँमा राख्नु। उचित भनेपछि तपाईँलाई बाहिर हेर्दाखेरि तकलिफ नहुने ठाउँमा, सजिलैसँग देखिने ठाउँमा, होइन, छर्लङ्गै देखिने ठाउँमा राख्ने। हेऱ्यो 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 हेऱ्यो, जब त्यहाँ नहेर्दा अथवा आँखा चिम्लिँदाखेरि पनि त्यो आकृति वाल वाल्ती मनमा आइरहेको छ भने अब त्यो बाहिर हेर्न हुँदैन। अब त्यो वाल वाल्ती आइरहेको जुन छ त्यसको प्रतिबिम्ब त्यसलाई मात्रै हेर्ने, त्यसलाई मात्रै हेरेर लैजाने भनिन्छ। यो एउटा स्टेप हो समथ ध्यानको सुरु गर्दाखेरि। अब यसरी गर्दै लाँदाखेरि अनि बेला बेलामा विपश्यना ध्यान पनि गर्दै लैजाने, विपश्यना ध्यानलाई पनि अगाडि बढाउँदै जाने, तर जोड चाहिँ समथमा दिने। किन समथ बलियो बनाउनु पर्नेछ, भर्खर सुरुवात हो नि त साधनाको। समथलाई बलियो बनाउनुपर्छ। थोरै थोरै विपश्यना पनि गर्ने र समथलाई जोड दिने जाने। जब चित्तको नौ अवस्था पुग्छ, समथ राम्रो हुन्छ, दरिलो हुन्छ, त्यसपछि विपश्यनालाई पनि जोड दिने। विपश्यना राम्रो हुँदै गएपछि अब समथ र विपश्यनालाई एकसाथमा लाने, अभिन्न रूपमा लैजाने। अभिन्न रूपमा लैजाने तरिका चाहिँ हामी भोलि बताउनेछौँ। ल आजलाई यति नै। भोलि चाहिँ प्रयोग मार्गबाट हामी सुरु गर्छौँ। हस् त यति भन्दै पुण्य परिणमन गरौँ। सोनम दे थम्जे शिव ङे थम्ने ङे पे डना फम्जे ने केगा न जे बलं ठुपाई सिपे छोले डोवा ढोलो।